नेपालको पहाडी गाउँमा एउटा गरिब बुढी आमा बस्थिन्। उनको नाम तिलमाया थियो। तिलमायाको जीवन कष्टकर थियो। उनी हरेक दिन जङ्गलमा गएर दाउरा काट्थिन् र बेचेर आफ्नो गुजारा चलाउँथिन्। उनी एक्लै थिइन् र उनको जीवनमा खुसीको कुनै रङ थिएन। एक दिन तिलमाया दाउरा खोज्दै जङ्गलको धेरै भित्र पुगिन्। उनी थाकेर एउटा ठूलो रुखको छहारीमा आराम गर्न बसिन्। अचानक उनले एउटा अनौठो आवाज सुनिन्। आवाज एउटा सानो फर्सीबाट आइरहेको थियो। फर्सी सुनौलो रङको थियो र त्यसमा अनौठो चित्रहरू कुदिरहेका थिए। तिलमायालाई अचम्म लाग्यो। उनले फर्सीलाई उठाइन् र ध्यान दिएर हेरिन्। फर्सीले फेरि बोल्यो, बुढी आमा, मलाई घर लैजानुहोस्, म तपाईँको जीवन बदलिदिन्छु। तिलमाया डराइन्, तर उनलाई फर्सीप्रति दया लाग्यो। उनले फर्सीलाई आफ्नो झोलामा राखिन् र घरतिर लागिन्। घर पुगेर तिलमायाले फर्सीलाई एउटा सफा ठाउँमा राखिन्। उनले फर्सीलाई हेरिरहिन्। अचानक फर्सी ठुलो हुन थाल्यो। हेर्दा हेर्दै फर्सी एउटा विशाल कोठा जत्रो भयो। कोठाभित्र तिलमायाले सुन, चाँदी र बहुमूल्य रत्नहरूले भरिएको देखिन्। उनी अचम्ममा परिन्। उनलाई विश्वासै भएन कि उनको जीवनमा यस्तो चमत्कार हुन सक्छ। फर्सीले भन्यो, बुढी आमा, अब तपाईँ गरिब रहनु भएन। यो सबै धन तपाईँको हो, तर याद राख्नुहोस्, लोभ नगर्नुहोस्, सधैँ इमान्दार रहनुहोस्। तिलमायाको जीवन बदलियो। उनी अब धनी भइन्। उनले गाउँमा एउटा ठूलो घर बनाइन् र गाउँलेहरूलाई मद्दत गर्न थालिन्। उनले गरिबहरूलाई खाना दिइन् र बिरामीहरूको उपचार गराइन्। तिलमाया गाउँमा लोकप्रिय भइन्। सबैले उनको सम्मान गर्थे। तर तिलमायाको छिमेकी बुढी आमा धनमायालाई तिलमायाको खुसी देखेर ईर्ष्या लाग्यो। धनमाया लोभी र स्वार्थी थिइन्। उनलाई अरूको खुसी कहिल्यै मन पर्दैनथ्यो। धनमायाले तिलमायालाई सोधिन्, तिलमाया, तिमी यति धनी कसरी भयो? तिलमायाले धनमायालाई फर्सीको बारेमा बताइन्। धनमायाको मनमा लोभ जाग्यो। उनले जसरी पनि त्यो फर्सी प्राप्त गर्ने योजना बनाइन्। एक रात धनमाया तिलमायाको घरमा चोरेर पसिन्। उनले फर्सीलाई चोरेर आफ्नो घर लगिन्। धनमाया खुसी थिइन्। उनले सोचिन्, अब म पनि धनी हुनेछु। धनमायाले फर्सीलाई ठुलो बनाउन खोजिन्, तर फर्सी जस्ताको तस्तै रह्यो। फर्सीले कुनै आवाज पनि निकालेन। धनमाया रिसाइन्। उनले फर्सीलाई लात हानिन्। अचानक फर्सी फुट्यो र त्यहाँबाट बिच्छी र सर्पहरू निस्किए। बिच्छी र सर्पहरूले धनमायालाई टोके। धनमाया चिच्याउन थालिन्। गाउँलेहरू जम्मा भए। उनीहरूले धनमायालाई बचाउने प्रयास गरे, तर सकेनन्। धनमायाको मृत्यु भयो। त्यसपछि गाउँलेहरूले फर्सीलाई तिलमायालाई फिर्ता दिए। तिलमाया दुखी थिइन्। उनले धनमायाको मृत्युको लागि आफूलाई दोषी ठानिन्। तिलमायाले फर्सीलाई जङ्गलमा लगेर फालिदिइन्। उनले सोचिन्, यो फर्सीले गाउँमा दुःख मात्र ल्याउँछ। तिलमाया फेरि गरिब भइन्, तर उनी खुसी थिइन्। उनले बुझिन् कि धनभन्दा इमान्दारिता र दया ठुलो हुन्छ। उनी फेरि जङ्गलमा गएर दाउरा काट्न थालिन् र आफ्नो जीवन बिताउन थालिन्। यो लोककथाले हामीलाई सिकाउँछ कि लोभ गर्नु हुँदैन र इमान्दारिताको मार्ग कहिले त्याग्नु हुँदैन। धन क्षणिक हो, तर इमान्दारिता र दया सधैँ रहिरहन्छ।